साथीहरू, अभिनयका खानी एक्टर नाजिर हुसेनको मुभी आजभन्दा करिबन 5 महिना अगाडि एउटा सस्पेन्स थ्रिलर मुभी देवी आएको थियो। त्यस लगतै चाहिँ उहाँको मुभी कुनै पनि आएको छैन भने यहाँनिर अब यो माघको 11 यानि कि आजदेखि जनवरी 24 देखि चाहिँ उहाँको मुभी सस्पेन्स थ्रिलर मुभी एउटा पहाडी र मधेसीको कहानीलाई समेटिएको केटी हराएको सूचना यानि कि मिसिङ केटी हराएको सूचना भन्ने मुभी, यो मुभी चाहिँ आजदेखि रिलिज भइरहेको छ भने आज हामी तपाईँलाई यसको विथ प्रुफ सो काउन्ट र एडभान्स बुकिङ अल ओभर नेपालको देखाउनेवाला छौँ। र यसमा चाहिँ सृष्टि श्रेष्ठ र नाजिर हुसेन हुनुहुन्छ। यो चाहिँ सस्पेन्स थ्रिलर नै देखिरहेको छ। यो मुभीलाई चाहिँ क्युएफएक्सले एकदमै धेरै सो दिइरहेको छ। जहाँसम्म लाग्छ यो मुभीको प्रोड्युसर पनि, यो मुभीको निर्माता पनि क्युएफएक्स चाइनवाला नै हुनुहुन्छ जस्तो लागिरहेको छ। र अब बाँकी हेरौँ। अब अहिले चाहिँ यहाँनिर हेर्दाखेरि कारसाङ मुभी जसरी यहाँ सुपर फ्लप भएको छ, किनकि दर्शक आइरहेको छैनन्। यो परिप्रेक्ष्यमा के अब नाजिर हुसेनले दयाहाङले तान्न नसकेको दर्शकहरू नाजिर हुसेनले हलसम्म ल्याउलान् त यो जाडो मौसममा, यानि कि यहाँनिर यो माघको 11 मा के हुन्छ त्यो तपाईँहरूलाई मैले विथ प्रुफ देखाउनेवाला छु। र तपाईँहरूले यो भिडियो कन्टिन्यू गरेर अन्तिमसम्म हेर्नुहोला। र यदि कुनै नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै अब कति पनि ढिला नगरेर तपाईँलाई हामीले सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनतर्फ लैजान चाहन्छु। भिडियो कन्टिन्यू गर्नुहोस् है त। साथीहरू, देशभर अल नेपालका सिनेमाघरको अनलाइन बुकिङको स्क्रिनतर्फ म आइसकेको छु र सर्वप्रथम म तपाईँलाई अब यो मिसिङ केटी हराएको सूचनाको नै देखाउन चाहन्छु, किनभने अगाडिका फिल्महरू पुरानो भइसकेका छन्। त्यही भएर लेटेस्ट जुन अहिले रिलिज भइरहेको छ त्यसैको मात्रै म अब तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर नाजिर हुसेन र सृष्टि श्रेष्ठको मिसिङ केटी हराएको सूचनाको हामी आज सो काउन्टर एडभान्स बुकिङ हेर्नेवाला छौँ है, विथ प्रुफमा है त। साथीहरू, यसलाई चाहिँ यो मिसिङ केटी हराएको सूचनामा दिएको छ, पहिलो दिनमा यसलाई सो दिएको छ 175, 175 सो दिएको छ, एकदमै बढी सो दिएको छ, 175 सो दिएको छ। अब पहिलाका मुभी कारसाङलाई पनि एकदमै बढी सो दिएको है। सो दिएर मात्रै भएन, अब दर्शक कतिको छन् के छन् त्यो हामीले अब हेर्नुपर्ने हुन्छ बुकिङ भित्र गएर। त यसले पाएको छ आज 175, 175 सो पाएको छ है त। हामीले हेर्दैछौँ यहाँ क्युएफएक्स राइसिङ मल दरबार मार्गको 12 बजेर 15 मिनटको के कस्तो छ दिउँसोको यसको बुकिङ केटी हराएको सूचना है त, मिसिङ केटी हराएको सूचना हेर्न सक्नुहुन्छ। झन्डै यहाँनिर लगभग 8-9 जनाको बुकिङ भएको छ। त्यसै गरी हामी जान्छौँ 7 बजे रातिको हेर्छौँ यही क्युएफएक्स राइसिङ मलको यहाँनिर यो केटी हराएको सूचनाको के कस्तो छ त यहाँनिर हेर्दैछौँ। यसको हेर्न सक्नुहुन्छ यहाँनिर यो पनि यो लगभग लगभग हल्का फुल्का देखिएकै छ यहाँ पनि बुकिङ लगभग 8-10 जनाको। र त्यसै गरी साथीहरू हामी हेर्दैछौँ एफक्युबको 11:30 बजे बिहानको के कस्तो छ यहाँनिर एफक्युबको 11:30 बजे बिहानको यहाँनिर हेर्न सक्नुहुन्छ 11:30 बजे बिहानको यहाँनिर पनि यसमा अलिकति लगभग झन्डै 10-15 जनाको मात्रै बुकिङ देखिएको छ। त्यसै गरी हामी जान्छौँ 4:30 बजे रातिको हेर्दैछौँ के कस्तो गरिरहेको छ अहिले 4:30 बजे, यहाँ पनि खासै देखिएको छैन। र त्यसै गरी भिएफएक्स सिनेमा घोराही दाङको हेर्छौँ 12 बजे दिउँसोको के कस्तो गरिरहेको छ, मिसिङ केटी हराएको सूचना नाजिर हुसेनको खाली छ यहाँनिर। 6:30-15को हेर्दैछौँ हामी रातिको, यहाँ पनि केही छैन दाङ घोराईमा। र त्यसै गरी साथीहरू हामी हेर्दैछौँ अब केएसआर मुभी एयरपोर्टको हेर्दैछौँ, एयरपोर्ट रोडको यो सिमराको हेर्दैछौँ, यहाँनिर खाली छ। त्यसै गरी राति 6:30 बजेको हेर्छौँ के कस्तो छ, यहाँनिर पनि खाली छ। र त्यसै गरी साथीहरू अब हामी हेर्दैछौँ यहाँनिर इलाइट इटरीको हेर्छौँ 9:30 बजे बिहानको के कस्तो छ यसको, 9:30 बजे बिहानको यहाँनिर हेर्न सक्नुहुन्छ। माथिको लाइन चाहिँ अलिकति जाओस् बुकिङ देखेको छ, यहाँनिर 25-30 जनाको 30% देखिएको छ। त्यसै गरी साँझ 7 बजेको हेर्छौँ के कस्तो छ, 7 बजे रातिको पनि त्यस्तै छ। र दिउँसोको 3, 3:30 बजेको हेरौँ के कस्तो छ, यहाँनिर लगभग एभरेजै देखिरहेको छ। क्युएफएक्स लाबिम क्युएफएक्स लाबिम पुल्चोकको हेर्दैछौँ हामीले 8:45 बिहानको के कस्तो छ यहाँनिर। यो लाइनमा चाहिँ अलिकति ठिकठाकै देखिएको छ, 30% गएको छ यसमा पनि। त्यसपछि हामी हेर्दैछौँ 2:45को हेर्दैछौँ के कस्तो छ, 2:45मा खासै देखेको छैन। एकैचोटि राति हेर्छौँ 6:30 बजेको के कस्तो छ क्युएफएक्स लाबिमको, यहाँनिर अलिकति नर्मल नै देखिरहेको छ। क्युएफएक्स दरबार मार्गको हेर्छौँ 2 बजेको के कस्तो छ, दरबार मार्गको हेर्दैछौँ हामीले यहाँनिर झन्डै 7-8 जनाको सोल्ड आउट भएको छ। सेन्ट्रल मल्टिप्लेक्सको हेर्दैछौँ विराटनगरको सेन्ट्रल मल्टिप्लेक्सको यहाँनिर खासै देखेको छैन, उत्साहजनक केही पनि छैन यसमा। 6:45को हेर्दैछु के कस्तो छ, दयाहाङ राईको पनि त्यस्तै भएको थियो, कारसाङको पनि त्यस्तै देखिएको थियो, यसमा पनि त्यस्तै त्यस्तै छाटकाट देखिरहेको छ। बामेल सिनेमाको फुल बजारको हेर्दैछौँ हामीले, यहाँनिर खाली छ। त्यसै गरी बनेपाको हेऱ्यौँ हामीले, बामेलको बनेपाको हेऱ्यौँ। त्यसै 7:15को हेर्छौँ खाली छ। क्युएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्छौँ 11:45को मिसिङ केटी हराएको सूचना खाली छ। त्यसै गरी 6:45को हेर्छौँ के कस्तो छ, 6:45मा के गरेको छ यहाँ पनि खासै केही बुकिङ देखेको छैन। सिनेरोयल नेपालगञ्ज 10 बाँकेको हेर्दैछौँ, यसमा पनि खासै उत्साहजनक देखेको छैन। 6 बजे रातिको हेर्छौँ के कस्तो छ, खासै दुईजना मात्रै छ यहाँनिर। क्युएफएक्स बुटोल भाटभटेनीको हेर्दैछौँ के कस्तो छ, बुटोलको क्युएफएक्स बुटोलको यहाँनिर दुईजना मात्रै छ भाटभटेनी बुटोलको। त्यसै साथ साँझको हेर्छौँ हामी 6:15 को रातिको हेर्दैछौँ हामीले, आजबाट रिलिज भएको न्यू मुभीको यो यहाँनिर हेर्छौँ झन्डै 5 जनाको मात्रै सोल्ड आउट भएको छ। क्युएफएक्स सिटी स्क्वायर मलको हेर्दैछौँ हामीले 9 बजे बिहानको के कस्तो छ, 9 बजे बिहानको, बिहान 9 बजे, बिहान 9 बजेको यहाँनिर हेर्छौँ झन्डै 10-15 जनाको सोल्ड आउट भएको छ। त्यसै गरी रातिको हेर्छौँ हामी 5:30 बजेको के कस्तो छ, 5:30 बजे के कस्तो गरिरहेको छ यो क्युएफएक्स सिटी स्क्वायरको यहाँनिर त्यस्तै 8-10 जनाको सोल्ड आउट भएको छ। क्युएफएक्स स्काइलाइन वीरगन्जको हेर्छौँ 12:15 को के छ त यसको बुकिङ खासै उत्साहजनक देखिएको छैन। 7 बजेको हेर्दैछौँ रातिको, यहाँनिर वीरगन्जमा चाहिँ अलिकति साथ दिनुपर्ने नाजिर हुसेनलाई अलिकति मधेसकै क्यारेक्टर गरिरहेको छ, खासै उत्साहजनक देखि। यहाँनिर पनि खाली देखेको छ, खासै बुकिङ देखेको छैन। कमल विनायकको हेर्दैछौँ भक्तपुरको 11:30 बजे बिहानको खाली छ। त्यसै गरी हामी हेर्छौँ क्युएफएक्स विराटनगरको हेर्दैछौँ, विराटनगर क्युएफएक्सको हेर्दैछौँ 11:45 को सो के कस्तो छ, 11:45 को यहाँनिर पनि खाली छ साथीहरू, केही पनि देखिएको छैन। र त्यसै गरी हामी हेर्छौँ यहाँनिर क्युएफएक्स सिनेमा सिजी मलको हेर्दैछौँ के कस्तो छ, यहाँनिर 8:30 को बिहानको हेर्छौँ सिजी मलको दुईजना मात्रै छ। त्यसै गरी रातिको हेर्छौँ 6:30 बजेको के कस्तो छ, केटी हराएको सूचना मिसिङ केटी हराएको। क्युएफएक्स जलमा नारायणघाटको हेर्दैछौँ हामीले 8:45 बिहानको के कस्तो छ, खासै उत्साहजनक देखेको छैन। 7 बजे रातिको हेर्छौँ के कस्तो छ, आज 175 सो लगेर गइरहेको छ, सो चाहिँ बढ्यो भयो तर बुकिङ खासै उत्साहजनक देखेको छैन। क्युएफएक्स ट्राइड मल पोखराको हेर्छौँ 8:30 बजे बिहानको के कस्तो छ, ट्राइड मलको पोखराको 3 जना 4 जनाको मात्रै सोल्ड आउट भएको छ। रातिको 6:30 बजेको हेर्दैछौँ हामी के कस्तो छ, क्युएफएक्स सिनेमा ट्राइड मल पोखराको दुईजना मात्रै छ। इन्फिनिटी मुभी नर्थ प्लाजाको हेर्दैछौँ हामीले गङ्गबुको, यहाँनिर 5 जनाको मात्रै 4 जनाको मात्रै सोल्ड, 5 जनाको सोल्ड आउट छ। त्यसै गरी 6:15 को हेर्दैछौँ हामीले के कस्तो छ, यो मिसिङ केटी हराएको सूचना 4 जना 5 जनाको मात्रै छ। क्युएफएक्स भक्तपुर भाटभटेनी भक्तपुरमा यहाँनिर भएन भने चाहिँ यसले उत्साहजनक हुँदैन, यहाँनिर चाहिँ दर्शक एकदमै फिल्म हेर्ने दर्शक नै पाइनुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ जम्मै 20% छ। त्यसरी 12:15 को हेर्दैछौँ क्युएफएक्स भाटभटेनीको भक्तपुरको के कस्तो छ, यहाँनिर खासै छैन यहाँ पनि। त्यसै गरी राति 7:15 को हेर्छौँ एकपटक, 7:15 मा के कस्तो गरिराखेको छ यसले, खासै उत्साहजनक देखिएको छैन। त्यसै गरी क्युएफएक्स सेन्ट्रल छाया सेन्टरको हेर्दैछौँ, क्युएफएक्स छाया सेन्टरको हेर्दैछौँ, यहाँनिर चाहिँ लगभग 30-40% छ। त्यसै गरी 12 बजेको हेर्छौँ आफ्टरनुनको, यहाँनिर खासै देखिएको छैन। त्यसै गरी 5 बजे रातिको हेर्दैछौँ हामी, 5 बजे राति के छ यहाँनिर ठिकठाकै छ, 50% गएको छ। त्यसै गरी साथीहरू क्युएफएक्स सिभिल मलको हेर्दैछौँ हामीले सुन्धाराको बिहान 8:45 को के कस्तो छ, मिसिङ केटी हराएको सूचना खासै देखिएको छैन। त्यसै गरी 7 बजे रातिको हेर्छौँ हामी। त्यसै गरी अर्कोतिर अर्को हलमा जान्छौँ हामी, खासै बुकिङ देखेको छैन, यहाँनिर 8-10 जनाको मात्रै सोल्ड आउट भएको छ। त्यसै गरी आइएनआई सिनेमा लोटस गङ्गबुको हेर्दैछौँ, आइएनएको 8 बजे बिहानको के कस्तो छ खासै छैन। त्यसै गरी INI cinema NB centre new बानेश्वरको हेर्दैछौँ 8 बजेकै, यहाँनिर खासै छैन, 8-10 जना मात्रै छ। त्यसरी वान सिनेमा न्यू बानेश्वरको हेर्दैछौँ हामीले 9 बजे बिहानको वान सिनेमाको यहाँनिर चाहिँ ठिक देखाएको छ साथीहरू, हाउसफुलै हुन लागेको छ। त्यसै गरी 12:15 को हेर्छौँ के कस्तो छ यहाँनिर, 12:15 एक लाइनको मात्रै गएको छ। त्यसै गरी 6:30 बजेको रातिको हेर्दैछौँ के कस्तो छ, यहाँनिर पनि खासै उत्साहजनक देखेको त छैन। रञ्जना सिनेप्लेक्सको हेर्दैछौँ हामीले 9:30 बजेको के कस्तो छ, यहाँनिर खासै उत्साहजनक देखिएन, यहाँनिर 8-10 जनाको मात्रै छ। त्यसै गरी राति 7:30 बजेको हेर्छौँ के कस्तो छ रञ्जनाको, यहाँनिर 5 जना मात्रै छन्। त्यसरी बियासर गङ्गबुको हेर्दैछौँ हामीले 8 बजे बिहानको के कस्तो छ, बिहान 8 बजेको हेर्दैछौँ, खासै उत्साहजनक देखेको छैन, 6-7 जना मात्रै छ। त्यसरी सिक्की अनुपम मलको हेर्दैछौँ हामीले के छ 9:15 को बिहानको 4 जना मात्रै छ। त्यसरी ओसिस सिनेमा वनगङ्गा कपिल वस्तुको हेर्दैछौँ 12 बजे दिउँसोको खासै छैन। त्यसै गरी फ्रेन्ड सिनेमा बुटोलको हेर्दैछौँ हामीले, फ्रेन्ड सिनेमा बुटोल खाली छ यहाँनिर। त्यसै गरी शुभकामना सिनेमा बनेपाको हेर्छौँ हामीले, यहाँनिर 7-8 जना मात्रै हुनुहुन्छ। त्यसै सिटी तिनपानीको हेर्दैछौँ, सिटी सिनेमा तिनपानीको हेर्दैछौँ 12 बजे दिउँसोको के कसो छ यहाँनिर खासै छैन, 2 जना मात्रै छ। त्यसै गरी आइएनआई सिनेमा क्यु बक्स मिलनचोक बुटोलको हेर्दैछौँ हामीले, बुटोलको क्यु बक्स मिलनचोकको खाली छ, यहाँनिर 2 जना मात्रै हुनुहुन्छ। त्यसरी रातिको 6:15 को हेरौँ के कस्तो छ, 6:15 के कस्तो गरिरहेको छ त्यसले 6:15 मा खाली छ साथीहरू, यहाँनिर केही छैन। वान सिनेमा कालीमाटी ट्राइड सेन्टरको हेर्दैछौँ यहाँनिर 11 बजे बिहानको के कस्तो छ, यहाँनिर एक लाइन मात्रै गएको छ माथिको। राति 8 बजेको हेर्छौँ के छ, मिसिङ केटी हराएको सूचना खासै छैन। सिटी म्याक्स सिनेमा बाग बजारको हेर्दैछौँ के कस्तो छ, खाली छ।
त्यसरी काउसोती सिनेप्लेक्सको हेर्छौँ 3, काउसोती 3 को हेर्दैछौँ, खासै केही पनि देखेको छैन। त्यसरी म्याङ्गो जनज्योतिको हेर्दैछौँ, के छ म्याङ्गो जनज्योति खाली छ। त्यसै गरी एसटिएस धनगढी सन्तोषी टोलको हेर्छौँ 11 बजे बिहानको के कस्तो छ, खाली छ। त्यसै गरी विश्वज्योतिको हेर्छौँ के छ 12:30 बजेको, 12:30 बजे के छ खाली छ। त्यसै गरी हामी क्युएफएक्स अपेक्स मल दमौली अपेक्सको हेर्दैछौँ, दमौलीको 12 बजेको दिउँसोको खाली छ। त्यसै गरी क्युएफएक्स सिटी स्क्वायर इटरीको हेर्दैछौँ, क्युएफएक्स सिनेफ्लिक्स इटरीको हामी हेर्दैछौँ, हामीले सिनेफ्लिक्स इटरीको 12 बजेको खाली छ साथीहरू, केही पनि उत्साहजनक देखिएको छैन। फ्रेन्ड सिनेमा बराह मल धरानको हेर्दैछौँ 12 बजेको धरानको खाली छ। त्यसै गरी हामी जान्छौँ क्युएफएक्स 1 स्टोप बिर्ता मोडको हेर्दैछौँ 8:30 बजेको बिहानको, यहाँनिर के छ त बुकिङ खाली छ, खासै देखिएन। त्यसै गरी 6:15 को हेर्छौँ के कस्तो छ, 6:15 मा पनि यहाँनिर खासै देखिएको छैन। त्यसै गरी पाथिभरा सिने प्लाजाको हेर्छौँ अतिथि सदन रोडको खाली छ। त्यसरी कीर्तिपुर सिनेप्लेक्स सुन्दर बजारको हेर्छौँ 8 बजेको, यहाँनिर जम्मा 8-10 जना हुनुहुन्छ। त्यसरी डिएमको हेर्दैछौँ, डिएम सिनेमाको 12 बजे दिउँसोको के छ त यहाँनिर खाली छ। त्यस्तै हो साथीहरू, यो चाहिँ अहिले खासै उत्साहजनक बुकिङ देखिएको छैन। यो मिसिङ केटी हराएको सूचना यो फ्राइडे यानि कि आजदेखि माघको 11 र यो जनवरीको महिनादेखि लागेको यो मुभीले चाहिँ जनवरी 24 देखि लागेको खासै उत्साहजनक बुकिङ देखेन, कारसाङको जस्तै छाटकाट देखिरहेको छ। र यहाँनिर डाकु महाराज भन्ने एउटा साउथ इन्डियन फिल्म लागेको छ, यसको के छ हेरौँ भोलि जम्मा दुईवटा मात्रै लागेको छ, त्यही पनि 9:15 को हेरौँ के छ। डाकु महाराज भन्ने यो साउथ इन्डियन खाली छ यहाँनिर पनि। त्यसै गरी 6:30 बजेको हेरौँ के छ, यहाँनिर 3-4 जना मात्रै बुक गर्नुभएको छ, खासै उत्साहजनक देखेको छैन। पुष्पा टु the रुल्सको यो रिलोडेड भर्सन के छ त यहाँनिर 2 घन्टा मिनट भनेको छ। यहाँनिर 6:30 बजे सिनेफ्लिक्स इटरीको हेर्दैछौँ हामीले के छ 6:30 को, यो पुष्पा 2 को खासै छैन। त्यसै 5:15 को हेर्छौँ केएफएक्स अपेक्स मल खासै छैन। सिक्केको हेर्दैछौँ हामीले यहाँनिर खासै छैन साथीहरू, खासै केही पनि देखिएन। अब एकचोटि प्रदीप खड्काको एक्टर भन्ने मुभी आउँदैछ, त्यसबाट चाहिँ केही दर्शक आउनुहुन्छ कि भन्ने देखिएको छ। यहाँनिर सो चाहिँ बढी पाइयो तर फिल्ममा चाहिँ दर्शकहरू आउनु भएन। र यहाँनिर यो आजाद भन्ने यो अजय देवगनको यो आफ्नै मान्छेको फिल्म हो, यसमा के छ हेरौँ एकचोटि, त्यसपछि म बिट मार्न चाहन्छु है त। आजादमा के छ त यो आजाद खासै यसमा पनि बुकिङ देखेको छैन होला। त त्यही हो साथीहरू, यसको खासै बुकिङ देखेको छैन। आजलाई मैले बिदा माग्न चाहन्छु, भोलि फेरि अर्को लिएर आउनुहुन्छ। अहिलेसम्म तपाईँहरूले हेरिदिनु भएको छ, साथ दिनुभएको छ, यसको लागि thank you so much. र यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोदेखि म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।